नेपालका प्रमुख पाँचतारे होटलहरूमध्ये एक हायात होटल भदौ 24 देखि बन्द छ। भदौ 24 को लुटपाट र आगजनीमा परेको बौद्धस्थित हायात रिजेन्सी सार्वजनिक निजी साझेदारीको अनुपम नमुनाका रूपमा सृजना गरिएको प्रोपर्टी हो, जसमा निजी स्वामित्व मात्र थिएन। यो त सरकारको सम्पत्ति थियो, जनताको सम्पत्ति थियो। सर्वसाधारण नै सेयरधनी रहेको यो होटलमा आपराधिक समूहले गरेको आगजनीका क्रममा आत्तिएर ज्यान जोगाउन चार तलाबाट हाम फालेका एक पर्यटकको मृत्युले होटलको अन्तर्राष्ट्रिय छवि नै धुमिल हुन पुग्यो। पर्यटन क्षेत्रमा आफ्नै आइकोनिक ब्रान्डका रूपमा स्थापित हायात होटललाई यतिबेला पुनर्निर्माणमा जुट्ने मात्र होइन, देशको गिरेको पर्यटकीय साख फर्काउने चुनौती समेत छ।
भदौ 24 गते जुन किसिमको चाहिँ घटनाहरू चाहिँ दोहोरिए देशभित्र, प्राइभेट प्रपर्टीहरू जलाइए, त्यो बेलामा चाहिँ तपाईँलाई लागेको थियो एउटा आइकोनिक ब्रान्ड आफूले चाहिँ सुरुवातदेखि इन्सेप्सनदेखि काम गरेको आफ्नो होटल यस्तो विध्वंसभित्र पर्ला भन्ने सोच्नु भएको थियो?
पटक्कै सोचेको थिएन, मनमा नै आएको थिएन। अब बिहानैदेखि चाहिँ नि डिस्ट्रक्सनहरू सुरु भयो, आगजनी सुरु भयो भन्ने कुरा चाहिँ नि सुनेरै आएको भयो। म भैँसेपाटीमा बस्थेँ, त्यहाँ चाहिँ नि हाम्रो मन्त्री क्वार्टर्सहरू पनि त्यहीँ, सुरु सुरु चाहिँ नि अट्याक भएको एरिया पनि त्यही। तर चाहिँ नि अब यो त्यही गभर्मेन्टको चाहिँ नि बिल्डिङ्सहरू अलिअलि हुनसक्छ र त्यही चाहिँ नि समयमा न्युजमा चाहिँ नि अब हाम्रो देउबाजीको अरू अरू ठाउँमा पनि गयो भन्ने कुरामा यो प्राइभेट सेक्टरको प्रपर्टिजलाई गर्ला भन्ने चाहिँ नि कुनै मनमा पटक्कै चाहिँ नि सोचेको चाहिँ नि थिएन।
हजुर
तर चाहिँ नि 3-4 बजेतिर यहाँ पनि हुल आए अनि अब कन्सटेन्टली इन्फर्मेसनहरू आइरहेको थियो यहाँको सेक्युरिटीबाट, यहाँको स्टाफहरूबाट। म घरमै थिएँ अनि मेनली त्यहाँ बाहिरसँगै गेट बाहिरसँगै भाटभटेनी, त्यसबाट त भागभटेनी आगजनी भइसकेको थियो। त्यहीँकै मान्छेहरू अलिअलि भित्र पस्या छ भन्नेमा खबर आयो अनि तुरुन्तै भिडियो सिडियो खिचेर पनि हामीले पठायो। भन्दाखेरि अलिक 20-30 जना जति मान्छे आएको थियो, आएर के पनि भनेको थिएन, यसो डुलेर फेरि गयो। अनि अब सक्यो, अब आयो गयो, अब केही चाहिँ हुनेवाला छैन भन्ने सोचमा थिएँ। एक डेढ एक घन्टा जति पछि त फेरि ठुलै चाहिँ नि बथान आएर पहिला क्यासिनोमा पस्या रहेछ।
हजुर
अब क्यासिनो भन्दाखेरि चाहिँ नि एउटा त लुटको हिसाब, त्यहाँ त्यही इन्टेन्सन चाहिँ नि त्यही केही लुट्ने नै हिसाब होला।
भयो, हो,
त्यहाँभित्र पसेर अनि मान्छेहरू बोलाउन थाल्यो भन्ने सुने हामीले। यो पछि पनि अब क्यासिनोवालाहरूले भनेको अनुसार पनि त्यहीँ भित्रकै मान्छे पनि इन्भल्भ थियो। कहाँ के सामान छ, कहाँ पैसा छ भन्ने विषयमा पनि थाहा भएका मान्छेहरू आएर चाहिँ नि बोलाएर मोटरसाइकलहरू चाहिँ नि टन्नै आएको थियो, आएर चाहिँ नि त्यो लुट्ने काम पहिला सुरु भयो।
आए,
अनि उताबाट चाहिँ नि अब यता अटोमेटिकली चाहिँ नि आएर पहिला त यस्तै चाहिँ नि ऐनाहरू मात्रै चाहिँ नि तोडेको थियो।
त्यो भिड आयो, हजुर
पछि चाहिँ नि यहाँ गेस्टहरूको चाहिँ नि बक्सहरू त्यहाँ चाहिँ नि के मानसरोवर जाने एउटा ट्रिप थियो, 200वटा सुटकेस, त्यो सुटकेसहरू खोल्न थाल्यो, सुटकेसको सामानहरू लिन थाल्यो, ज्वेलरी सपहरू यही।
हजुर, ओके,
अब त्यहाँ त एकदम महँगो सामानहरू हुन्छ, अब यिनीहरू त जिन्दगीभरको चाहिँ नि मेरो हाम्रो गयो, एसेट गयो भनेर चाहिँ नि रोएर कति पछि आएको थियो।
हजुर हो,
अनि अब उनीहरूको जम्मै सामानहरू गयो भन्दाखेरि पहिलो इन्टेन्सन त लुट्ने नै थियो जस्तो लाग्छ। अब पछि चाहिँ नि यो आगजनी गर्नुपर्ने के कारणले गर्नुपर्ने कुरा त अब यकिन थाहा छैन, अड्कलहरू गर्न सकिन्छ। तर आगजनी चाहिँ नि पनि हुँदाखेरि चाहिँ नि आश्चर्य चाहिँ नि लाग्यो। लुट्ने पछसम्म ठिक छ, हुलडङ्गामा चाहिँ नि संसारभरि भएकै कुराहरू हो, लुटिन्छ, तर आगजनी गर्नुपर्ने कारण के हो भन्ने विषयमा चाहिँ नि अलिकति।
घर, हजुर हो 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 हो। जस्तो अब हामीले चाहिँ होटल भनेको चाहिँ हामीले आतिथ्यता दिएर राख्ने मान्छेहरू, उनीहरू चाहिँ सुरक्षित रूपमा एउटा होलिडे मनाउन भनेर आउँछन् नि त, होइन?
उनीहरूलाई लाग्छ होटल त सबैभन्दा सुरक्षित हुन्छ, त्यसमा पनि हायात ब्रान्ड जोडिएको, इन्टरनेसनल्ली फेम भएको ती पर्यटकहरू जो यहाँ थिए, एउटा दुःखदायी घटना पनि भयो यहाँ, एकजना पर्यटकको निधन पनि भयो।
हो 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 हो।
जस्तो सुकै भयो भने तपाईँलाई 25-30 वर्षको अवधिमा यो होटल 25 वर्ष भयो बनेको भनौँ न, त्यो हिसाबले त्यसले तपाईँहरूलाई भित्र त पीडा धेरै दियो होला नि त्यो चिजले त।
नदिने भने त कुरै भएन, पीडा त दिन्छ नै। अब एक किसिमको चाहिँ नि हाम्रो त एउटा ठुलै इमोसनल एट्याचमेन्ट समेत रहेको प्रतिष्ठान भयो। सुरुदेखि नै चाहिँ नि 25-30 वर्ष भयो हामीलाई आएको होइन, सुरुवातदेखि नै। त्यसमा पनि धेरै च्यालेन्जेसहरू फेस गर्दै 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 एउटा लेभलमा पुगेको, त्यसमा आएर अहिले यो होटलको चाहिँ नि रिनोभेसनको काम कुराहरू पनि भइ नै रहेको थियो, होटलको स्तर उन्नतिको कुराहरू भइरहेको थियो, ब्रान्डको चाहिँ नि लेभल नै बढाउने कुराहरू भइरहेको थियो। यो त्यो समयमा आएर चाहिँ नि यसो हुनु भनेको त असाध्यै चाहिँ नि चित्त दुख्ने कुरा हो, डेफिनेटली 100%। यसले गर्दाखेरि चाहिँ नि पहिला जुन समस्या भोगिराखेकोमा समस्या हल हुन्छ कि हुन्छ कि भन्ने एउटा आशले चाहिँ नि हामी अगाडि बढी नै रहेको थियौँ। त्यही हिसाबले होटलको अपग्रेडेसनको कुराहरू पनि भइरहेको थियो। यसले गर्दाखेरि अब ठिक होला त भन्ने माइन्डमा क्वेसन चाहिँ आउन थाल्यो। यहाँ चाहिँ नि फर्दर लगानी गर्ने, अब करोडौँ सयौँ करोडको लगानी गर्दैछौँ, लगानी गर्नु होला र यस्तै चाहिँ नि यो बिजनेसम्यानलाई नै, बिजनेस प्रपर्टिजहरूलाई नै टार्गेट गरेपछि पछि पनि केही नहोला भन्ने केही ग्यारेन्टी होला र भन्ने माइन्डमा त क्वेसन अहिलेसम्म पनि छ।
जस्तो यसमा चाहिँ एउटा प्रश्न चाहिँ जस्तो सबै मान्छेले चाहिँ के भने आफूले गरेको कर्म, आफूले सिर्जना गरेको व्यवसाय त्यो एउटा मन्दिर हो होइन त? भनेको यो एउटा इन्सेप्सनदेखि तपाईँ होइन यसमा चाहिँ इट्टा इट्टासँग तपाईँ जोडिनु भएको छ, यसका काष्ठकलासँग जोडिनु भएको छ। र रह्यो 2000मा राजा वीरेन्द्रबाट उद्घाटन भएको यो होटल होइन, जो चाहिँ आइकोनिक हिसाबले साउथ एसियाकै हायात आउँदाखेरि चाहिँ एक किसिमको चाहिँ यहाँ उल्लास थियो होइन, त्यो प्रपर्टीका हिसाबले पनि होइन। त्यो बिगिनिङदेखिको चाहिँ त्यसले चाहिँ मान्छेलाई चाहिँ त्यो हामीले भन्छौँ नि, त्यसले मान्छेलाई पीडा दिन्छ क्या, हलचल बनाउँछ। जब त्यो यो आएर जलिसकेको अवस्थाको यो भग्नावशेषभित्र हेर्दाखेरि चाहिँ आफूलाई मनभित्र कति हुटुटी भयो होला, कतिले विचलित बनायो होला, के भयो त्यो मन, तपाईँको मनलाई कहाँ पुर्यायो त्यो?
अब यो हेर्दाखेरि देख्दाखेरि त आँखामा आँसु नै आउँछ है। एक साइडमा, एक साइड अफ the ब्रेनले चाहिँ नि हरे शिव के भएको यो भन्ने किसिमको नैराश्यता छ भने अर्को साइडमा 25 वर्ष 30 वर्ष समस्या भोगेर नै आएको हो, यो अर्को एउटा समस्याको रूपमा प्रस्तुत भयो। अब यसलाई चिरेर हामी फेरि अगाडि बढ्न सक्छौँ भन्ने एउटा मनोबलले चाहिँ नि हामी के गर्नु खोजिरहेछौँ। त्यो त बिल्कुलै एउटा त्यो एउटा कुनै एउटा बिजनेस मात्रै भएन क्या हाम्रो लागि, एउटा व्यापार मात्रै भएन। 30 वर्ष ब्रिक बाई ब्रिक चाहिँ नि जोडेकोदेखि लिएर एभ्री हामी 9जना त डिजाइन कन्सल्टेन्टहरू थियो यसमा होइन। इन्टरनेसनल फाइनेन्सर्सहरू पहिलो पटक नेपालमा एसियाली विकास बैङ्कले प्राइभेट सेक्टरमा फन्डिङ गरेको भनेको पहिलो पटक, पोलिसीमै नभएको कुरा।
हो।
हामी त्यहाँ दसौँ बिसौँ पटक चाहिँ नि मनिलामा गएर बोर्डमा कन्भिन्स गरेर प्राइभेट सेक्टरमा गर्ने, नेपालको लागि के गर्ने हो भने होटेलमै गर्नुपर्छ। होटेलमा प्राइभेट सेक्टरमा गर्ने पोलिसी नै थिएन उनीहरूको। किन भन्दाखेरि नेपालको कम्पिटेटिभ एडभान्टेज भएको एउटा सेक्टर चाहिँ नि टुरिज्म हो। टुरिज्ममा गरेनौ भने हामी केमा गर्छौँ भन्दाखेरि त्यो पोलिसी डिसिसन नै चेन्ज गराएर उनीहरूको तर्फबाट म्याक्सिमम् चाहिँ नि इक्विटी समेत चाहिँ नि ल्याएर गरेको होइन, त्यो एउटा पार्ट छ। माओवादीको चाहिँ नि द्वन्द्वकालीन अवस्थामा परम चाहिँ नि एउटा एपेक्स चाहिँ नि लेभलमा कन्स्ट्रक्सन भइराखेको, त्यसमा चाहिँ नि कैयौँ चाहिँ नि यो कन्ट्र्याक्टर्सहरूलाई कैयौँ कुटपिट भए होइन, आउने कन्ट्र्याक्टरहरू आउने, कन्सल्टेन्टहरू आउने, कुटपिट सहेर फेरि भाग्ने, त्यो दौरानमा पनि 3 वर्षमा होटल प्रोजेक्ट कम्प्लिट गरेँ।
अब त ठिक छ, प्रोजेक्ट कम्प्लिट भयो, अब व्यापार सुरु हुनु पर्ने चाहिँ हिसाबले चाहिँ सुरु गर्दाखेरि 3-4 वर्ष त 12% 13% होइन, खर्च चाहिँ नि 100%, 300 जनाभन्दा बढीको चाहिँ नि इम्प्लोइजहरू, ब्याजको चाहिँ नि त्यो फरेन करेन्सीको ब्याजको त्यत्रो लोड होइन, यी जम्मै चुनौतीहरूलाई पनि चाहिँ नि फेस गरेर जम्मैलाई सल्भ गर्दै आएकोमा अब त केही राम्रो होला भनेर 2013-14तिर छोराछोरीलाई पनि बोलाइयो, उता चाहिँ सेटल भइरहेको थियो।
इम्प्लोइ छन्,
अब सक्यो, हाम्रो समस्या सक्यो, माओवादी पनि सक्यो। 2006-7मा चाहिँ नि उनीहरूको चाहिँ नि जुन के भन्ने हाम्रो चाहिँ नि यो इन्सर्जेन्सी एक्टिभिटिज सक्यो, मेन लाइन पोलिटिक्समा आए
सेटलमेन्ट भयो, शान्ति प्रक्रिया भयो,
प्रक्रियामा आएपछि राम्रो
होइन। पोलिटिक्समा आएपछि अनि त्यसपछि हाम्रो यो फाइनेन्सियल के पुनर्संरचना पनि भयो।
भयो,
त्यो रिस्ट्रक्चरिङ नभइदिएको भए चाहिँ नि होटल त्यो बेला नै लिलामी भइसक्थ्यो, किनभने त्यो पैसा तिर्न सक्ने अवस्था नै थिएन।
कोल्याप्स हुन्थ्यो, हो
भन्दाखेरि हाम्रो धेरै प्रयास पछि जुन लोकल ब्याङ्कहरू त नमानिरहेको थियो, एसियाली विकास ब्याङ्क भएको कारणले गर्दाखेरि पनि हामीले त्यो चाहिँ नि पुनर्संरचना गर्न सक्यौँ। त्यसले गर्दाखेरि हामी छिटै नाफामा आयौँ र चाहिँ नि 3-4 वर्षपछि डिभिडेन्ड पनि दिन थाल्यौँ। जब डिभिडेन्ड दिने अवस्था आएपछि अब छोराछोरीको पनि एउटा फाइनल डिसिसन गर्ने एउटा चाहिँ नि समय थियो, के गरौँ भन्ने विषयमा। अब उनीहरूलाई पनि यतै आउने, यहीँ काम गर्ने, मेरो पार्टनर अरुणजीको पनि त्यही होइन, मेरो छोराहरू पनि त्यही गरेर गर्दाखेरि अहिले आएर स्पेसली हामी अहिले चाहिँ नि अहिले हालसालको घटना यही आन्दोलनको विषयमा कुरा गर्दाखेरि हामी नआएको भए हुन्थ्यो, तपाईँहरूको चाहिँ नि यस्तो देखिरहेछौँ, हरेक दिन च्यालेन्ज भोगिराख्नु भएको छ, त्यो पनि अन्नेसेसरी होइन, हुनै नपर्ने विषयमा लिएर तपाईँहरू चाहिँ लागिराख्नु भएको छ, यस्तो ठाउँमा त के हुन्छ हुँदैन भन्ने कुराहरू चाहिँ अहिले आएर त्यो कुराहरू चाहिँ नि अलिक बढी चाहिँ नि अहिले छलफल हुन थालेछ।
अहिले सबैभन्दा ठुलो दुविधा नै जो तपाईँहरूले चाहिँ अब 3 दशकदेखि जेमा इन्भेस्ट गर्नुभयो, आफ्नो समय, आफ्नो उमेर, आफ्नो ऊर्जा, एक्सपर्टिज सबै कुरा, र अहिले जुन विध्वंस तपाईँहरू आफूले भोग्नु पर्यो त्यो एउटा चुनौती पनि तपाईँहरूलाई छँदैछ। त्यसमाथि नयाँ पुस्ताले तपाईँहरूमाथि जुन किसिमको यो प्रश्न राख्ने अवस्था बनेको छ नि, यसले तपाईँहरूलाई अब अगाडि बढ्नको लागि कतिको डिलेमा, आफ्नै मनभित्र एउटा दुविधा सृजना गर्ने अवस्था, त्यो वातावरण यो कस्तो महसुस गरिराख्नु भएको छ?
त्यो त भएकै छ। त्यो अहिले चाहिँ नि फ्यामिलीभित्र भनौँ एउटा चाहिँ नि मुख्य विषयको रूपमा नै छलफलको रूपमा नै चलिरहेछ। अब साँच्चै आफ्नै मेरै परिवारको विषयमा भन्ने, मेरो लार्जर परिवारको एक्सटेन्डेड परिवारको विषयमा भन्ने हो भने अन्यलमा चाहिँ नि सेकेन्ड जेनेरेसन चाहिँ नि अन्यलमा छ। हाम्रो जेनेरेसन चाहिँ नि 50 वर्षसम्म काम गरिसकेपछि अब त रिटायरमेन्टको टाइम आयो भन्ने अवस्था हामीमा छौँ। अब रिटायरमेन्ट पनि हुन सक्ने अवस्था छैनौँ। सेकेन्ड जेनेरेसन डिसहार्टेन्ड छ। यसो हेर्दाखेरि चाहिँ नि हामीले त अलिकति च्यालेन्जलाई लिन सक्छौँ जस्तो लाग्छ, उनीहरू डाउटफुल छ होइन। उनीहरू पढेका हुर्केका अर्कै समयमा अर्कै परिस्थितिमा होइन, हामी चाहिँ नि अर्कै किसिमले चाहिँ नि काम गर्नुपर्ने। उनीहरूलाई चाहिँ नि कोही मान्छेसँग भेट्न जाँदाखेरि 5 मिनट कुरा आयो भने ए यस्तो पनि ठाउँ हो, टाइम मिलाइसकेपछि कमसेकम समयमा त भेटिदिनुपर्छ।
भन्ने
स्पेसली सरकारी चाहिँ नि कार्यालयहरूमा चाहिँ नि जाँदाखेरि त्यस्तो सानसानतिनो कुरामा पनि फ्रस्ट्रेटेड छन् उनीहरू। एउटा सानो कुनै काम गराउनु पर्यो भने पनि ब्युरोक्रेटिक ह्यासलले यति फ्रस्ट्रेटेड छन्, झन् यो यस्तो जस्तो ठुलो घटनाहरूले गर्दाखेरि त टोटल्ली नै फ्रस्ट्रेटेड छन्। उनीहरूले भन्छ तपाईँहरूको ठुल्ठुलो बिजनेस छ, ठिकै छ, प्लेटफर्म पनि दिनुभएको हो, तर हामीले यो ह्यान्डल गर्न सक्ला र हामी त सानोबाट एउटा रेस्टुरेन्ट खोलेर बसौँ कि क्या हो भन्ने मन छ सोचेर, जहाँ चाहिँ नि त्यो गभर्मेन्टसँग डिल गर्नु नपर्ने होइन, त्यो अखबारको मिडिया ट्रायलहरू नहुने चाहिँ नि ठाउँमा नै सानै किसिमले आनन्दले चाहिँ नि खाना लाउन पुग्ने हिसाबले चाहिँ नि गरौँ कि भन्ने माइन्डमा पनि आइसकेको छ।
भन्ने त्यस्तो समेत चाहिँ नि कमेन्टहरू गर्छन्।
यस्तो बेलामा तपाईँ र तपाईँको साथीहरू, साझेदारहरू अब हामी कसरी, अब हामी त बिस्तारै उमेरले पनि अलि पछाडि, हाम्रो अगाडिको जेनेरेसनले यसरी क्वेसन गर्ने इन्भाइरोमेन्ट अलिक क्रिएट भइरहेछ, अब हामी कसरी अघि बढ्ने, यस्तो विषयमा कसरी छलफल गरिराख्नु भएको छ? तपाईँहरू त साँच्चै एउटा कस्तो तरल अवस्था, एउटा ट्रान्जिसनलाई खेपिराख्नु भएको पुस्ता जस्तो भयो नि त। यति बेला तपाईँहरूलाई झन् आफ्नो उत्तराधिकारीहरूको बढी साथ सपोर्ट चाहिरहेको, उहाँहरू नै फ्रस्ट्रेट जस्तो यहाँले नै भन्नुभयो। यस्तो अवस्थामा अब तपाईँहरूले चाहिँ हामी यसरी जाउँ भनेर एउटा साथीभाइबिच कसरी तपाईँहरूले कुरा गरिराख्नु भएको छ? यो स्थितिबाट बाहिर निस्किनलाई चाहिँ हामीले उनीहरूलाई कसरी मोटिभेट गर्नुपर्छ, हामीले के गर्नुपर्छ भन्ने तरिकाले तपाईँहरू सोचिराख्नु भएको छ?
अब हुन त उनीहरूलाई मोटिभेट गर्नै पर्ने अवस्था छ। उनीहरू डेफिनेटली फ्रस्ट्रेटेड छन् होइन। अब एउटा कुरा चाहिँ नि मेरो आफ्नो कुरा गर्नु पर्दाखेरि चाहिँ नि उनीहरूलाई जहाँ जसरी चाहिँ नि मन लाग्छ त्यो काम गरेर ठिक छ होइन, प्लेटफर्म पनि छ, त्यो हेर्ने भेर्ने पनि ठिकै छ। अब हाम्रो अर्को एउटा चाहिँ नि मोर एन्ड मोर प्रोफेसनलाइज गर्दै जाने होइन, ओनरसिप इन्भल्भमेन्ट भनेको एउटा पोलिसी लेभलसम्म मात्रै बस्ने र एक्सपान्सनमा चाहिँ नि लाग्ने, पोलिसी लेभलबाट एक्सपान्सनमा जाने, स्ट्रेटेजिक कुराहरूमा मात्रै इन्भल्भ हुने, मोर प्रोफेसनल नै गरेर जाने भन्ने चाहिँ नि हाम्रो अब स्पेसली पब्लिक लिमिटेड कम्पनीजहरूमा त्यो छ। अब त्यसले गर्दाखेरि अब समस्या नहुने भनेको त जुनसुकै ठाउँमा संसारभरिको जुनसुकै ठाउँमा पनि यहाँ सजिलो र यहाँ गाह्रो भन्ने कुरा हुँदैन। हामीले सम्झाउने कुराहरू नेपालमा अलग्गै किसिमले गाह्रो, अर्को ठाउँमा अलग्गै किसिमले गाह्रो, त्यसैले गाह्रो कन्सटेन्ट छ होइन।
तरिकाले काम हुन्छ,
अब गर्ने हो भने त नेपालकै गाह्रो चाहिँ नि गाह्रोलाई चाहिँ नि सिक्दै झेल्दै चाहिँ नि अगाडि बढ्नुपर्छ र प्रशस्त मात्रामा अपर्च्युनिटिज नभएको देश होइन होइन। एउटा चाहिँ नि गभर्मेन्टको रोल जे हुनुपर्ने त्यो नभइराखेको कारणले मात्रै हामी यो अवस्थामा छौँ। यो जे जति विकास भयो, डेभलप भयो, नभएको होइन, देखिरहेछ नि त हामीले होइन। काठमाडौँको बाहिरको सडकहरू राम्रो भइरहेछ, यिनीहरू जम्मै भइरहेछ, तर त्योभन्दा धेरै गुणा बढी हुन सक्ने चाहिँ नि पोटेन्सियल भएको होइन देश हो।
माथि जानु।
त्यसैले अरू विकल्प छैन। बाहिर पनि गाह्रो, यहाँ पनि गाह्रो। बाहिर जाँदाखेरि स्क्रचमा सुरु गर्नु पर्यो, यहाँ एउटा प्लेटफर्म छ भनेर कन्भिन्स गर्दैछौँ। कन्भिन्स होला पनि, तर तत्कालीन अवस्थामा चाहिँ नि अलिकति दोमा नै छन् उनीहरू।
म एकपल्ट फर्केँ फेरि यसमै, जस्तो 30 वर्ष अगाडि एउटा काष्ठकलाको नमुना तपाईँहरूले त्यति मेहनत गरेर बनाउनु भएको यो होइन, यो इन्टेरियरदेखि लिएर सबै आउँदाखेरि वाउ कस्तो राम्रो छ भनेर होटलका पर्यटकहरूले भनेका चिजहरू, त्यही चिजलाई फेरि जलेको चिज चाहिँ पुनर्स्थापित गर्ने भनेको कुरा चाहिँ सम्भव छैन। अब त्यही परिकल्पना, तपाईँको भिजन, तपाईँको चाहिँ त्यो बेलाको चाहिँ आर्किटेक्चर, त्यो प्लानले चाहिँ त्यही चिज चाहिँ हायात पुरानै अवस्थामा फर्काउँछु, तपाईँको मनोबलले फर्काउँछु भन्छ होइन, तर त्यो मनोबलले मात्रै त हुँदैन नि त। मनोबल पछाडि तपाईँसँग मेटेरियल हुनु पर्यो, त्यसका लागि चाहिँ अरू चिजहरू मिल्नु पर्यो। समयले तपाईँलाई साथ दिएको छैन, समयलाई तपाईँले यो चाँडै नै यो उर्वर बनाउनु मन छ नि, यो त यहाँ पर्यटकै आएको भरिएको तपाईँलाई खुसी हुने त मन्दिरमा त जति बढी के अरे चाहिँ त्यहाँ पूजा गर्ने मान्छे आयो त्यति चाहिँ त्यहाँको चाहिँ मन्दिरको पुजारी खुसी हुने हो। अनि त्यो सम्भव छ यो पुरानै अवस्थामा फर्काउने कुरा चाहिँ?
गाह्रो छ, गाह्रो छ होइन, चुनौतीपूर्ण छ, तर असम्भव भन्ने कुरा हुँदैन। निकै मेहनत लाग्छ। यो हिसाबले अब हाम्रो 24 घन्टा काम गर्ने चाहिँ नि प्लानिङमा हामी अगाडि बढिरहेछौँ। अब यसको लागि डिजाइन लगभग चाहिँ नि डिजाइन 90% चाहिँ नि हामी पुरानै डिजाइन मेन्टेन गर्छौँ होइन, अलिकति 10-20% चाहिँ नि अलिक फरक किसिमको हुनसक्छ। हामी चाहिँ नि यसलाई एउटा मौकाको रूपमा पनि लिएर अब हुनु भइसक्यो, अब हामी चाहिँ नि रिस्ट्रक्चर, रिपेयर होइन, रिकन्स्ट्रक्सन पछि पहिलाभन्दा सशक्त जबरजस्त रूपमा चाहिँ नि यो पहिलाको जुन वाउ इफेक्ट छ त्यो वाउ इफेक्टभन्दा बढी इफेक्ट चाहिँ नि का साथ चाहिँ नि हामी होटल फेरि चाहिँ नि सञ्चालन गर्ने भन्ने उद्देश्यले त्यसैबाट ड्राइभ भएर हामी अगाडि बढिरहेछौँ। हाम्रो ठुलो प्रोजेक्ट म्यानेजमेन्टको टिम छ, दुई तिनजना चाहिँ नि कन्सल्टेन्टहरू फुल टाइम काम गरिरहेछ, विदेशी कन्सल्टेन्टहरू, हायतको फुल इन्भल्भमेन्टहरू छन्। फाइनेन्सको पनि अरू स्रोतहरूको पनि समस्या छैन, हामीले प्रशस्तै रिजर्भ चाहिँ नि क्रिएट गरेर बसिसकेको hotel, highest tax payer, highest foreign करेन्सीको चाहिँ नि जुन उपलब्धि हामीले पाएका थियौँ त्यही अनुसार चाहिँ नि हाम्रो रिसोर्स पनि जुट्दै गइरहेको थियो। र चाहिँ नि नर्मली होटलहरू यस्तो 5 स्टार होटलहरू चाहिँ नि इन्टरनेसनल स्ट्यान्डर्डमा 10 देखि 15 वर्षभित्रमा टोटल रिनोभेसनमा जान्छ। कम्पिटिसन एकदमै हाई छ, रिनोभेसनमा गएन भने उनीहरू चाहिँ नि पछाडि पर्दै जाने। तर नेपालमा हाम्रो आफ्नै नेपालभित्रको समस्या, अब माओवादी चाहिँ नि जुन द्वन्द्वकालीन अवस्थाबाट चाहिँ नि भर्खर भर्खर माथि आएको भन्दाखेरि हामी त्यो तुरुन्तै रिनोभेसन गर्न सक्ने अवस्थामा पनि थिएनौँ। 10 वर्ष 15 वर्षमा गर्नुपर्ने रिनोभेसन अब 20-22 वर्षमा 24 वर्षमा हामी गर्दैछौँ, होइन। अब गर्दाखेरि चाहिँ नि एउटा आइकन, एउटा चाहिँ नि नेपालको फ्ल्यागसिप होटल, होइन। यो होटल न पहिला आएको थियो न पछि आउला, त्यो स्तरमा हामी चाहिँ नि अब तयार गर्न कोसिस गरिरहेछौँ। च्यालेन्जिङ एकदमै छ यसमा, स्पेसली मेटेरियलहरू जुटाउन। यस्तो कार्भिङ यहाँ नेपालमा जे जे जति मान्छेहरू कार्भिङ गर्ने मान्छेहरू गर्नेहरूलाई जम्मैलाई जुटाएर गरे पनि यो लेभलको फेरि कार्भिङ चाहिँ नि रिपिट गर्नु पऱ्यो भने एक वर्ष त लाग्छ। अब त्यसलाई चाहिँ नि जसरी भए त्यो एक वर्षै लागे पनि हामी एक वर्षभित्र सक्याउने नै एउटा चाहिँ नि त्यसमा डिटर्मिनेसनमा चाहिँ नि छौँ।
फेरि पनि यो घटनामै जाउँ। तपाईँ यही देशमा केही हुन्छ, केही गर्नुपर्छ र एउटा चाहिँ आइकोनिक ब्रान्ड बनाउँछु भनेर तपाईँ खट्नुभयो होइन, 25-30 वर्ष भने त्योभन्दा अगाडिको इन्सेप्सनभन्दा अगाडिका धेरै प्रोसेसहरू छन्। 40-41 पछाडि नै सुरु भएको थियो, सरकारले गर्न खोजेको थियो यो प्रोसेसलाई बनाउने भनेर, पछि चाहिँ सकिँदैन भनेर पिपिपी मोडलमा सबैभन्दा जबरजस्त चाहिँ एउटा प्रोजेक्ट भनेको यही थियो। तपाईँलाई लाग्दैन यत्रो प्रोजेक्ट बनाएको, यहाँ जलाउने, यो जलाएर चाहिँ त्यो भिड, हाम्रो मानसिकता, हाम्रो सोसाइटीले चाहिँ प्राइभेट सेक्टरलाई कमाइ गर्ने वर्गप्रति हेर्ने दृष्टिकोण चाहिँ अलि नेगेटिभ, धेरै नेगेटिभ भन्ने लाग्दैन? के लाग्छ तपाईँलाई, किन जल्यो होला जस्तो लाग्छ?
त्यो त लाग्छ नै, त्यो त लाग्छ नै। यस्तो अवस्था पुगिसकेको छ कि पैसा कमाउनु, कुनै चाहिँ नि उद्यम गर्नु र मेहनत गर्नु, नयाँ चाहिँ नि आइडिया, नयाँ टेक्नोलोजी ल्याएर चाहिँ नि 18 घन्टा 16 घन्टा काम गरेर एउटा चाहिँ नि लेभलमा पुग्नु भनेको नै मान्छेहरूको दृष्टिकोणले यो चाहिँ नि त्यसै त्यो लेभलमा पुगेको होइन, कुनै न कुनै क्रिमिनल काम गरेकै हो भन्ने एउटा एक किसिमको भाष्य नै बनिसकेको छ। त्यो कसरी बन्यो भन्ने कुरामा मेरो आफ्नो पर्सनल एनालाइसिस गर्ने हो भने यसमा मिडिया पनि भन्नुपर्छ, होइन। अब मिडिया भन्दाखेरि जम्मै मिडियालाई चाहिँ नि मैले भन्न मिल्दैन। त्यसमा पोलिटिकल चाहिँ नि सर्कल भयो, ब्युरोक्रेसी, होइन, जसले गर्दाखेरि चाहिँ नि बिजनेसम्यान चाहिँ नि जनताको दुश्मन हो, ऊ नाफाखोर हो, होइन, जनताको पसिनामा चाहिँ नि लाई एक्सप्लोइट गर्ने हो भन्ने कुरा जुन भाष्य बनेको छ त्यसको रेस्पोन्सिबिलिटी सायद चाहिँ नि बिजनेसम्यानभित्रको त्यो राइभलले गर्दाखेरि पनि एकजुट हुन नसकेको त्यो एउटा पार्ट होला। अर्को कुरा चाहिँ नि मिडियाको तुरुन्त चाहिँ नि बिक्ने न्युजको रूपमा प्रस्तुत हुने एउटा पार्ट होला, होइन। अनि पोलिटिसियनहरू मिडियाले चाहिँ नि यस्तो किसिमको भाष्य बनाइसकेपछि अनि चाहिँ नि पोलिटिसियनहरूलाई चाहिने भनेको भोट हो, होइन। बिजनेसम्यानलाई फ्रेन्ड गरौँ, भोट जाने भयो, होइन।
सही हो,
भन्दाखेरि उनीहरूले पनि त्यस्तै दृष्टिकोणले हेर्नु पर्यो, बोलिदिनु पर्यो, होइन, त्यस्तै किसिमको कानुनहरू चाहिँ नि बन्नु पर्यो।
सही हो,
हुँदा हुँदा चाहिँ नि कोर्ट अफ लमा पनि बिजनेसम्यानलाई जिताइदियो भने केही न केही चाहिँ नि त्यहाँ व्यवस्था गरेर जितायो होला, सेटिङ गरेर जितायो होला भन्ने, हराउँदाखेरि सजिलो,
हराइदिने।
होइन। त्यस्तो गर्दाखेरि न हामीलाई चाहिँ नि न्याय चाहिँ नि राम्रो पाइरहेछ, न चाहिँ नि देश भनेको जनता हो, न जनताको चाहिँ नि दृष्टिकोणमा हामी चाहिँ नि एउटा राम्रो छविमा बस्न सकेका छौँ। त्यसको त्यो विडम्बना कहाँ छ? देशको 80% चाहिँ इकोनोमीमा कन्ट्रिब्युट गर्नुपर्ने सेक्टर यही, अनि त्यही सेक्टरलाई फेरि चोर भन्नु त्यो कस्तो किसिमको प्याराडक्सिकल सिचुएसन होला। अब त्योमा चाहिँ नि बस्न असाध्यै गाह्रो। त्यो कुरा सम्झ्यो भने केही गरौँ जस्तो पनि लाग्दैन। यही एउटा चाहिँ नि प्रतिष्ठानको लागि, होटलको लागि पनि सुरुदेखि नै यति यति क्रिटिसिजम चाहिँ नि सहनु पर्यो। अब तपाईँहरूको फुर्सद छ भने म 5 मिनटमा यो तपाईँले नै भन्नुभयो, सुरुमा हाम्रो चाहिँ नि नेपाल महिला सङ्गठनको तारागाउँ विकास समिति भयो।
हजुर
त्यसपछि उनीहरूको नम्बर 1 उद्देश्य भनेको नै टुरिज्म डेभलपमेन्टमा चाहिँ नि इन्भल्भ हुने र त्यसको चाहिँ नि आम्दानीबाट चाहिँ नि रुरल टुरिज्महरू प्रमोट गर्ने, त्यसमा पनि वुमेन बेनिफिटमा म्याक्सिमम चाहिँ नि लाग्ने भन्ने त्यो एउटा क्लिन चाहिँ नि उद्देश्य लिएर आफैले के गर्न खोजेको फिजिबिलिटी बनाएर अनि त्यसपछि के गर्न नसकेपछि प्राइभेट सेक्टरको इन्भल्भमेन्ट नै चाहिन्छ भन्ने इन्टरनेसनल कम्युनिटीको एडभाइस भइसकेपछि टेन्डर गरेर इन्टरनेसनल कम्पिटिसन गराएर पिपिपी मोडलमा एसियाली विकास ब्याङ्क जस्तो चाहिँ नि पार्टीहरू इन्भल्भ भएर बनेको चाहिँ नि यत्रो चाहिँ नि आइकनिक फ्ल्यागसिप प्रपर्टीमाथि गभर्मेन्टकै मान्छेहरू र मिडिया खनिन पुगेपछि अब नेपालमा के गर्यो भने चाहिँ नि यस्तो प्रोजेक्टहरू चाहिँ नि क्लिन रूपमा अगाडि बढ्न सक्छ। एउटा पिपिपी मोडल त गभर्मेन्टले पनि प्रमोट गरेकै हो हैन, टेन्डर गरेर टेन्डर क्राइटेरिया अनुसार त्योभन्दा चाहिँ नि अरू अरू कम्पिटिसनभन्दा म्याक्सिमम् चाहिँ नि प्राइस दिएर हाइएस्ट प्राइसमा हैन, र एसियाली विकास ब्याङ्कले यसको लिगालिटी जम्मै चेक गरेर यो ठिक छ छैन भनेर हेरिसकेपछि मात्रै इन्भेस्टमेन्ट गरेको। अब त्यस्तोमा अहिलेसम्म एसियाली विकास ब्याङ्कले पछि सेयर बेचेर गए, त्यो बेचेर किन्ने मान्छेहरूको डिभिडेन्ड अहिलेसम्म रिलिज गरेको छैन। किन भन्दाखेरि चाहिँ नि तपाईँको विषयमा पटक पटक अखबारबाट चाहिँ नि रिपोर्टिङ भएको छ अरे, अब हामी तपाईँको फाइल छुन्दैनौँ भन्दाखेरि अखबारमा रिपोर्टिङ हुनासाथ अनि के कारण दिनुहोस् न त, त्यही लेखेर दिनुहोस् न भन्दाखेरि चाहिँ नि त्यो त कसरी लेखेर दिन सकिन्छ र, तर तपाईँ काम नगर्ने नै भन्छ।
नदिनु
भन्दाखेरि विदेशी लगानी 8-8 वर्षसम्म डिभिडेन्ड चाहिँ नि हामीले चाहिँ रिप्याट्रिएट गर्न नसक्ने, हामीले यो प्रेस कन्फरेन्स मात्रै गर्न बाँकी छ
त्यति अझ
होइन। त्यस्तो सम्झिँदाखेरि के गर्ने त, अब यसमा गर्ने त कि नगरौँ भन्ने किसिमको पनि आउँछ। अब यसरी छोडिदिउँ कि भन्ने पनि माइन्डमा आउँछ, तर छोड्न त भएन, लगानी त भइ नै सकेको छ, यसलाई त बचाउनै पर्यो।
3.5 महिना अगाडि जुन घटना भयो, 3.5 महिना भयो होइन, मैले यहाँको अनुहारमा जुन किसिमको आत्मविश्वास देखिरहेको छु, यति हुनुको बावजुद पनि हामीले यहाँ वरिपरि जहाँ बसेर कुराकानी गरिरहेछौँ, यो हेर्दाखेरि उत्साहित हुन हामीलाई पनि पटक्कै मन लाग्दैन। तर तपाईँहरूले चाहिँ 3.5 महिनामा तपाईँले त्यो आत्मविश्वास आफूमा जगाउनु भएको हामीले पायौँ होइन। यस्तो अवस्थामा यो सबै देख्दा अब कुनै बेला यति सुन्दर यो छिर्दा यो प्रपर्टीमा यहाँलाई कति उत्साह दिन्थ्यो होला यो प्रपर्टीले जब यहाँ छिर्नुहुन्थ्यो। अहिले हरेक दिन छिर्दाखेरि यो देख्नु परिरहेछ जुन यो सबै चिजहरू हामी हेरौँ न वरिपरि है, यसको बावजुद पनि यहाँमा कन्फिडेन्स एउटा हामीले देखिरहेका छौँ। अब कहिलेसम्ममा यसलाई म रिभाइभ गर्छु भनेर कुन किसिमको स्ट्राटेजीमा यहाँ गइराख्नु भएको छ, के के भइरहेको छ, मर्मतको कामहरू कहाँबाट सुरु भइरहेको छ, त्यो अलिकति प्रक्रियागत जानकारी पनि दिनुहोस् न हामीलाई।
गुड क्वेसन र मलाई इन्ट्रेस्टिङ लागेको क्वेसन यो, किनभने यो भित्र आउँदाखेरि यो जलेको देख्दाखेरि त एकदमै नैराश्य चाहिँ के अरे के भएको यो नेपालमा भन्ने आउँछ। तर मेरो माइन्ड एकैचोटि मैले के डाइभर्ट गर्छु भने त्यो सुरुदेखिको मेरो आफ्नो पर्सनल बानी भनौँ, म भिजुअलाइज गर्छु कि यो भयो, अब म अलरेडी इन the design प्रोसेसमा छु होइन, रिकन्स्ट्रक्सन प्रोसेसमा छु। अब मेरो माइन्ड कहाँ डाइभर्ट हुन्छ त? यसलाई चाहिँ नि यो बनिसकेपछि योभन्दा अब बुलन्द राम्रो हुने भयो, होइन, त्यो मेरो क्रिएसन भयो, होइन, मैले गरेको काम। त्यहाँबाट चाहिँ नि मैले सेटिस्फ्याक्सन जे जति लिनु, यो दुःखको एउटा पार्टलाई हटाउने भनेको, नेगेटिभलाई हटाउने भनेको पोजिटिभले हो भन्ने माइन्डसेट बनाएर नै अगाडि बढेको
भोलि आउने त्यो चित्र चाहिँ दिमागमा अहिलेदेखि यहाँले सेट गर्नु।
त्यो चित्रले त्यसलाई भिजुअलाइज गरेर मैले यो देखिरहेको छु। अब मैले डिजाइन प्रोसेसमा पनि म इन्भल्भ छु। अब यहाँ यस्तो हुन्छ, यस्तो हुन्छ, यहाँभित्र आउन साथ मान्छेको वाइ वाइ हुन्छ भन्ने चाहिँ नि जुन पोजिटिभ चाहिँ नि भिजुअलाइजेसनबाट ल अब यसलाई छिटो से छिटो चाहिँ नि रियलाइज गर्नु पर्यो, होइन, भन्नेले ड्राइभ गरिरहेछ मलाई भन्नु पर्यो।
भनेको अब यो प्रोसेसको चाहिँ टोटल हामी चाहिँ कहिलेसम्म के के भइरहेछ अहिले काम?
अहिले के भइरहेछ भने रुमहरू अलरेडी चाहिँ नि रिकन्स्ट्रक्सन सुरु भइसकेको छ। मोर देन 80% चाहिँ नि हामी रुम पुरै टोटल्ली डेमोलिस गर्नुपर्ने अवस्था छ। बाथरुमदेखि लिएर चाहिँ नि फ्लोर, सिलिङ जम्मै तोड्नुपर्ने छ। हामीले झ्याल एउटा मात्रै इन्ट्याक्ट राखेका छौँ, किनभने त्यो चाहिँ नि त्यो कार्भिङको झ्याल भएको हुनाले त्यसलाई इन्ट्याक्ट राखेका छौँ।
कार्भिङ छ, हजुर, हो,
अर्को बाथरुमदेखि लिएर पाइपलाइनदेखि लिएर यो भित्रको जे जति चाहिँ हाम्रो हामी MEP भन्छ, मेकानिकल, इलेक्ट्रिकल र प्लम्बिङ सिस्टम, फायर फाइटिङ सिस्टमहरू यिनीहरू जम्मै ओभरअलिङ गर्दैछौँ।
प्लम्बिङ हो।
किनभने अब आधी काम नलगाएको भने मतलब फेरि त्यसलाई मात्रै रिपेयर गर्दाखेरि पछि कहाँ कस्तो किसिमको समस्या आउँछ चाहिँ भन्न सक्दैन, त्यसैले कम्प्लिट रिपेयरमै जानुपर्छ। अहिले त्यो मेकानिकलको काम पनि सुरु भइरहेछ, कोठाको कामहरू सुरु भइरहेछ। कोठाको चाहिँ नि टेन्डर प्रोसेस जम्मै कम्प्लिट गरेर अर्डरिङहरू भइसकेको छ। म्याक्सिमम् सामान चाइनाबाट आइरहेछ। चाइनाबाट चाहिँ नि अहिले फर्स्ट सिपमेन्ट चाहिँ नि यो जनवरीमा फर्स्ट लट सिपमेन्ट 20-30% जतिको सिपमेन्ट चाहिँ नि आइरहेछ। अहिले हामीसँग 2-3 जना कन्ट्र्याक्टर चाहिँ नि अलरेडी इन्भल्भ छ। कोही नम्बर अफ रुम्स चाहिँ नि एउटा कन्ट्र्याक्टर, कोही नम्बर अफ रुम अर्को कन्ट्र्याक्टर। यसको काम सुरु हुनलाई अर्को 2-3 महिना जति लाग्छ। हाम्रो अहिलेको टार्गेट भनेको चाहिँ नि डिसेम्बर फर्स्ट सेकेन्ड विकतिर यसलाई कम्प्लिट गर्ने। एकदमै गाह्रो छ, चुनौतीपूर्ण छ, तर गर्न सक्छु जस्तो लाग्छ हामीलाई।
अबको एक वर्षमा हामीले पहिलाभन्दा अझै सुन्दर हायातको चित्र, त्योसँगै मान्छेहरूको आगमन सुरु हुन्छ भनेर अपेक्षा गर्न सक्छौँ।
एक वर्षभित्र चाहिँ नि गर्न सकिन्छ भन्ने चाहिँ नि हामीमा कन्फिडेन्स छ। अब भइपरि आउने कुराहरू त्यस्तो केही भयो भने जुन हाम्रो कन्ट्रोलभन्दा बाहिर गएको, अहिले जुन सोचेर जुन प्लानिङमा जस्तो किसिमको चाहिँ नि स्केड्युलिङहरू तयार भएको छ त्यही अनुसार चाहिँ नि हाम्रो रिसोर्सहरू जुटाइसकेका छौँ, होइन, स्रोतहरू जम्मै चाहिँ नि आफ्नो ठाउँमा छ र स्केड्युल अनुसार आजसम्म त्यही स्केड्युल मिट भएर नै काम भइरहेछ। विगत 1.5 महिनादेखि काम सुरु भएको हो, होइन। त्यो अनुसार चाहिँ नि कुनै बिचमा अब्सटेकल्सहरू आएन भने चाहिँ नि हामी एक वर्षमा सकाउन सकिन्छ।
त्यो दिनको वातावरण अलिकति सम्झिनुहुन्छ त्यो?
एकदमै त्यो चाहिँ नि झलझल्ती नै सम्झनामै आउँछ।
हजुर
यो होल एरिया चाहिँ नि सामानहरू यो मेचहरू फालिरहेको थियो, होइन, त्यहाँभित्रको चाहिँ नि जति सामानहरू, पर्दाहरू अनि यो जम्मै यो ग्लासहरू चाहिँ नि जम्मै तोडेको थियो, होइन, फोहोर।
हजुर
यो मोटरसाइकलहरू त यहाँ मोटरसाइकलहरू त पिक्चरमा देख्नुभयो होला तपाईँले, नभए त्यो क्लिप दिन्छु हामी।
हजुर।
यहाँबाट मोटरसाइकल लगेर पुरा एन्टायर लबी एरिया चाहिँ नि मोटरसाइकल चाहिँ नि 20-25वटा मोटरसाइकल त्यहाँ गएर घुमाएर अनि चाहिँ नि त्यो भित्रै मोटरसाइकल यहाँबाट लगेर त्यो गरेको।
ए यो भित्र सबै? ए हजुर हजुर हजुर।
यो जम्मै लिटर थियो, फालाफाल सामानहरू उता क्यासिनोबाट बाहिर ल्याएको चाहिँ नि सेप चाहिँ नि यहीँ ल्याइरहेको थियो, ठुलो सेप, होइन।
ए हजुर हजुर
त्यस्तै 20-25वटा कुर्सीहरू यहाँ फालिरहेको थियो। त्यस्तो अवस्था हामी पहिलो त्यसको सेकेन्ड डे नै हामी यहाँ आएको थिएँ, सेकेन्ड डे आएको थिएँ।
हजुर हजुर हजुर। कस्तो त्यो देख।
त्यतिसम्म त सामान फालेको जस्तो मात्रै भयो, होइन, भित्र पस्न पाएको थिएन।
हजुर हजुर
भित्र पस्दाखेरि त अनि यहाँबाट देख्यो, अनि यहाँबाट माथि त्यो छानाहरू यो अहिले पनि देखिन्छ, यहाँ माथि हेर्नुहोस् त, ऊ यो अहिले पनि बिच बिचमा खसि नै रहेको हुन्छ।
हजुर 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 ए ए ए
यिनीहरू देख्दाखेरि चाहिँ नि असाध्यै ल के भएको हो जस्तो चाहिँ नि मनमा चाहिँ नि भएको थियो। अनि यिनीहरू हेर्दाखेरि यिनीहरू चाहिँ नि ड्यामेज थिएन, यो बाहिरको चाहिँ नि पर्यो। यहाँ चाहिँ हाम्रो यो वाटर कोर्ट भन्छौँ हामी, पोखरी होइन, यो पोखरी चाहिँ नि मा पनि टन्नै मालहरू चाहिँ नि फालिरहेको थियो, सामानहरू ल्याउने, फाल्ने, तोड्ने, अनि तोडेर चाहिँ नि फालिदिने त्यस्तो थियो।
हजुर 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 भित्रबाट सामान ल्याउँदै यहाँ फाल्ने। हजुर हजुर
अनि अब आगोको कुरा चाहिँ नि भित्र गएपछि र यो माथिको देखेपछि मात्रै चाहिँ नि यहाँ आगो पनि प्रशस्तै लाग्यो भनेर थाहा पायो।
भित्रको यहाँ बस्दाखेरि भित्र कति विधि क्षति भएको छ यहाँले अनुमान गर्नै सक्नु भएको थिएन।
अनुमान पटक्कै गरेको थिएन। यहाँसम्म हेर्दाखेरि सामान तोडफोड मात्रै गर्यो होला, आगो लगाएको भनेर सुन्नु खबर त आएकै थियो होइन, थियो होइन, त्यही सामानहरू जल्यो भयो त्यस्तै मात्रै चाहिँ नि मनमा अनुमान थियो।
सामान नै सानोतिनो केही दुई चारवटा सामान मात्रै जल्यो भन्ने अनुमान, हजुर अनुमान थियो
तर भित्र गइसकेपछि त त्यो भित्र जानु पनि डर लाग्यो सुरुमा, त्यो केही खस्ने हो कि खस्ने हो कि भनेर।
यो देख्ने बित्तिकै। हजुर हजुर हजुर। अब यहाँले त सुरुवातदेखि एउटा एउटा सामान, एउटा एउटा इँटा, एउटा एउटा काठका यी कलाकृतिहरू होइन, भित्तामा राखिएका कति बहुमूल्य कलाकृतिहरू सबै एक एक यहाँलाई त सबै याद थियो होला होइन?
हजुर हजुर हजुर
ती सबै जलेको देख्दा यो ढोका खोलेर भित्र जाने बित्तिकै पहिलो यहाँको दिमागमा आएको के थियो?
100% हजुर।
के चाहिँ झल्यास भयो अथवा के कुराले चाहिँ एकदमै मुटुलाई दुखायो सबैभन्दा? यो ढोका यहाँले जति बेला खोल्नुभयो त्यतिखेर यहाँले भित्र महसुस गर्नुभएको चाहिँ के थियो कुरा त्यतिखेर? पहिलो देख्ने बित्तिकै, एउटा दर्दनाक दृश्य देख्ने बित्तिकै यहाँलाई कस्तो एउटा
अब सबभन्दा पहिला त चाहिँ नि माइन्डमा किन भयो, हुन नपर्ने, कसले गर्यो होला, किन गरेको होला भन्ने एउटा क्वेसन त्यो सुरुमा माइन्डमा त्यो आयो। अनि देखिसकेपछि जुन चिज एउटा चाहिँ हामीले एउटा आइकन, एउटा मोन्युमेन्ट र एउटा प्राइभेट प्रपर्टी नभइकन एउटा देशको प्रपर्टीको रूपमा त्यो कन्सोलेसनमा पनि हामी भइराखेकोमा यसमा छुनुपर्ने कारण के हो, किन भन्ने चाहिँ नि माइन्डमा त्यो क्वेसन उठेको भयो। अब डेफिनेटली त्यही प्रश्नहरू आयो।
प्रश्नहरू नै आए पहिला त
अब भित्र हेरिसकेपछि त्यो ड्यामेजको एक्सटेन्ट चाहिँ नि हेर्दाखेरि चाहिँ नि अब दिक्क लाग्यो। म एक्लै भइदिएको भए त साँच्चै चाहिँ नि आँखाबाट आँसु पनि आउँथ्यो होला। हामी ग्रुपमै थिएँ, यति हुन्छ भन्ने चाहिँ नि सोचेकै थिएन, यति चाहिँ नि यति कुराहरू चाहिँ नि जल्छ भनेर पटक्कै सोचेकै थिएन होइन। यो जम्मै खम्बाहरू चाहिँ नि एउटा इन्ट्रिकेट आर्टको खम्बाहरू थियो। फेरि बनाउनु पर्दाखेरि चाहिँ नि असाध्यै टाइम लाग्ने। यो होटल बनाउँदाखेरि पनि सबभन्दा बढी चाहिँ नि समय लागेको भनेको नै यही आर्टवर्कहरू नै हो कि अरू त सिमेन्ट स्टिलहरू त धराधर गइहाल्थ्यो होइन।
यही ठाउँलाई। हजुर
यो ठाउँलाई चाहिँ नि हामीले 3 वर्षमा कम्प्लिट गरेको भए सबभन्दा लास्ट इन्स्टल गरेको भनेको यही हो। अब अलिकति यति एरिया त्यो आर्टको हिसाबले यति एरिया गयो, ठाउँ ठाउँको चाहिँ नि आर्टवर्कहरू त अब चोरेर पनि लग्यो, तर यिनीहरूमा ड्यामेज नभएको र सबभन्दा मलाई त्यो चैत्यहरू ड्यामेज भइदिएको भए त असाध्यै चाहिँ नि दुःख लाग्थ्यो होला। तर एउटा चैत्य मात्रै ड्यामेज भयो, अरू चैत्यहरू चाहिँ नि ड्यामेज भएन। यो चैत्य बनाउनलाई पनि धेरै समय लागेको। यो नेपाल एउटा एकजनाले मात्रै बनाउन नसकेले पाटन, भक्तपुर चाहिँ नि को दुई चारवटा चाहिँ नि फ्याक्ट्रीहरूबाट एकजनालाई एउटा एउटा चैत्य चाहिँ नि गरेर यो धेरै समय लाग्ने गरेर यो भक्तपुरको रिस्टोरेसन प्रोजेक्टको चिफ एकजना जर्मन, त्यसले चाहिँ नि सुपरभाइज गराएर चाहिँ नि बनाएको चिज यो।
वर्षौँ लगाएर आफ्नै आँखा अगाडि बनिराखेको चिज आफ्नै आँखाले एउटा विध्वंस पनि यहाँले हेर्नु पर्यो।
हजुर,
कस्तो विडम्बना है, हामीले करोडौँ खर्च गरेर दुर्लभ चिजहरू, यो कलाकृतिहरू भनेको त सामान्य मेहनतले बन्ने कुरा पनि त होइन नि,
हजुर, असाध्यै असाध्यै होइन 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 होइन, यत्तिका चाहिँ नि पुरा आफ्नो चाहिँ मेरो लाइफको 50% यसैबाट गयो भने पनि भयो। मतलब मेरो चाहिँ नि वर्किङ लाइफको होइन, अहिले 50 वर्ष भयो व्यवसाय सुरु गरेको, 50 वर्षमा म 30 वर्ष चाहिँ नि यसमा लागेँ होइन।
हो नि।
अब नेपालमै बसेको कारणले गर्दाखेरि पनि मलाई चाहिँ नि अब फेरि इन्ट्रेस्ट भएको, अरूलाई चाहिँ नि कुनै कसैलाई फाइनेन्समा इन्ट्रेस्ट होला, कसैलाई के होला, मलाई चाहिँ नि यो आर्किटेक्चर आर्ट भन्नेमा चाहिँ नि असाध्यै बढी इन्ट्रेस्ट र आफै बसेर हरेक डिजाइनरसँग बसेर कुना काप्चा हेरेर यसमा यो मिलेन, यसमा यो गर्नु पर्यो, त्यो गर्नु पर्यो भनेर आफू इन्भल्भ भएकोमा त्यही कुरा बिग्रिँदाखेरि अब मनमा के हुन्छ, अब त्यो म बयान गर्न सक्दिनँ।
त्यो त धेरै गाह्रो कुरा हो नि, हामीलाई हेर्दा नै यति दुःख लाग्छ भने तपाईँहरू त यो एउटा एउटा टुक्रासँग जोडिनु भएको व्यक्ति पर्नुभयो नि त।
हजुर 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 हजुर।
यो चैत्यहरू चाहिँ अरू एउटा बाहेक अरू सबै जोगिएको छ?
चैत्यहरू चाहिँ नि जोगियो, एउटामा त्यो पनि सानोवाला मात्रै बिग्रियो, अरूमा चाहिँ नि अब के कारणले हो, सायद मान्छेलाई यो भगवानको मूर्ति सम्झेर केही नगरेको हो कि होइन, यो चाहिँ नि बच्यो भन्नु पर्यो चैत्यहरू।
हजुर। अब यसलाई कायमै राखेर हामीले बनाउँदाखेरि
यसलाई कायमै राख्ने, अब बिग्रेको एउटा चाहिँ नि बनाउनु पर्यो।
हजुर,
अब हामी चाहिँ नि यो चोकलाई पनि अलिकति यो पुरानो फुटेको इँटाहरू चाहिँ नि जम्मै निकालेर यसलाई एउटा नयाँ बना चाहिँ हामी दिँदैछौँ।
अब बनाउँदाखेरि हामीले जुन नयाँ बनाउँछौँ नि त्यसमा चाहिँ इन्टेरियर यस्तै किसिमको हुन्छ कि अलिकति यसलाई फरक तरिकाले बनाउनुहुन्छ कि यो कलाकृतिसँगै जोडेर यो सम्पदाहरूलाई नै बढी जोगाउने हिसाबले बन्छ कि अब फरक बन्छ?
जति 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 जोगाउन सकिन्छ त्यति जोगाउने नै हो।
हजुर हजुर।
जुन चिज जोगाउन सक्दैन, जस्तै यो एरियाहरू गयो, तर गए तापनि अब त्यो पहिला त काठकै मात्रै सिलिङ थियो, अब यसलाई पनि अलिकति बढी चाहिँ नि डेकोरेटिभ गर्ने कि भन्ने त्यो डिजाइन प्रोसेसमा हामी छलफल गर्दैछौँ। अब गर्नै परेपछि पहिलाभन्दा पनि राम्रो गर्ने, पहिला यतिसम्म मात्रै थियो, पहिला त अब कस्टको पनि कन्सट्रेन्टहरू थियो, टाइममा सकाउनु पर्ने कुराहरूदेखि लिएर, त्यसले गर्दाखेरि चाहिँ नि हामी यतिसम्म मात्रै अलिकति आर्टहरू बढी झल्काउने एरिया चाहिँ नि यति भयो। अब त्योभन्दा बढी एरियामा यो नेपाली, स्पेसली नेपाली आर्टहरू बढी चाहिँ नि कतै ठाउँमा राख्न सकिन्छ कि भनेर, एभन त्यो बाहिरको एरियाहरूमा पनि माथिको सिलिङहरू चाहिँ नि त्यो के काठको बनेको छैन, त्यसलाई पनि काठकै बनाउनेको हो भन्ने चाहिँ नि अब त्यो डिजाइन प्रोसेसमा गरिरहेको छु।
कस्तो मिहिन मिहिन बुट्टाहरू रहेछ, यो त धेरै समय लाग्यो होला है यो बनाउनलाई।
धेरै धेरै लाग्यो, धेरै लाग्यो। यो बचाउन सक्नेहरू अब यिनीहरू अलिअलि खाएको छ, यस्तो यस्तो चाहिँ नि अब निकालिन्छ होला, अब यिनीहरू चाहिँ नि हामीले बचाउने कोसिस गर्छौँ।
हजुर, यहाँ भएको चाहिँ।
हजुर।
हजुर, जस्तै हामीले यहाँ देख्यौँ यो आगो लगाउँदाखेरि यो प्याटर्न हेर्नुहोस् न, यो ब्रस्ट भए जस्तो। हामीले अरू घरहरू पनि हामी यस्तो क्षति भएको हेर्दै जाँदाखेरि जुन किसिमले आगो लगाइएको छ, यो आगो लगाउँदाखेरि केही चिज विस्फोट भए जस्तो देखिने गरेको प्याटर्नहरू बनिरहेको छ। तपाईँहरूले कोही विशेषज्ञहरूसँग अथवा विज्ञहरूसँग कुरा गर्नुभयो, कस्तो यो माथिसम्मै क्षति पुग्ने गरी आगो लगाइएको कुराहरू यो इन्सपेक्सन गर्दाखेरि के पाउनुभयो? केही उहाँहरूले रिपोर्टहरू केही दिनुभएको छ कि के छ?
रिपोर्टहरू त दिएको छैन, त्यस्तै विशेषज्ञहरू चाहिँ नि जुन फोरेन्सिक एक्सपर्ट्सहरू आएर हेर्दाखेरि चाहिँ नि यो प्याटर्नहरू चाहिँ नि म्याक्सिमम् केमिकलहरू युज भएको प्याटर्नहरू देखिन्छ भनेर एउटा कमेन्ट गरेको थियो।
हजुर,
त्यो अफिसियल रिपोर्टमा छ छैन के छ त्यो हामीलाई थाहा भएन।
यो माटोमा आगो लाग्दाखेरि यसको माथि भएको बिजुलीको तारहरू होइन, विभिन्न किसिमको यो पानीको पाइपदेखि लिएर हरेक कुरामा क्षति पुग्यो होला, के कति क्षति भएको छ यो केही आकलन छ यहाँहरूसँग?
त्यो आकलन अब यो जस्तै तपाईँले यहाँ देख्नु भएको छ यो डक्टहरू है, यो डक्टहरू चाहिँ नि होटेलभरि गएका डक्टहरू हुन्।
हजुर हजुर
त्यता यहाँ माथि छ, उता माथि छ, यिनीहरू छैन किन यसको ठ्याक्कै मुनि हाम्रो प्लान्ट एरिया छ।
हजुर
प्लान्ट एरियाबाट भित्रभित्रबाट आएर यो डक्टबाट चाहिँ नि एन्टायर एरियामा एयर कन्डिसनिङ, हाम्रो बिल्डिङ अटोमेसन भन्ने छ, एक ठाउँबाट कन्ट्रोल गऱ्यो भने जम्मै ठाउँबाट चाहिँ नि विभिन्न हाम्रो मेकानिकल भेन्टिलेसनहरू कन्ट्रोल हुने त्यो जम्मै गएको छ।
हजुर
हाम्रो कम्युनिकेसन सिस्टम 100% गएको छ। फायर फाइटिङ सिस्टमले काम चाहिँ नि गर्यो होइन, पहिलो पटक फायर हुन साथ चाहिँ नि काम गर्यो, तर यो एरियाको फायर फाइटिङ सिस्टम पनि डिस्ट्रोय भएको छ।
हजुर
अरू ठाउँमा चाहिँ नि अरू अरू रुमहरूमा चाहिँ नि फायर फाइटिङ सिस्टम बाँकी छ, तर त्यो पनि अहिले आधी चाहिँ नि बिग्रेको भयो, आधीलाई चाहिँ नि पुरानै राख्न नमिल्ने भएकोले त्यो पनि चेन्ज गर्नुपर्ने अवस्था चाहिँ नि आएको छ।
हजुर
अब यसो हेर्दाखेरि चाहिँ नि यहाँ माथि चाहिँ नि म्याक्सिमम् बाल्ने भनेर नै अब यहाँ यो मुनि यहाँ केही भएको छैन र माथि मात्रै जलेको मतलब माथि नै जलाएकै देख्यो होइन, के फालेर जलाएकै देख्यो यिनीहरू।
हजुर हजुर हजुर।
अब यहाँ त पसलहरू पनि थियो, सानो सानो क्युरियो सपहरू थियो होइन?
पसलहरू 3वटा पसल थियो।
हजुर
पसलमा प्रशस्तै त्यो ज्वेलरी, एकदम धेरै एक्सपेन्सिभ ज्वेलरीहरू थियो।
हजुर
पसल एरिया त्यो हो। त्यहाँको चाहिँ नि त्यो सोकेसहरू अगाडि नै थियो।
हजुर
त्यहाँको चाहिँ नि जे जति सिसाहरू छ होइन, त्यसलाई फुटालेर एन्टायर केही पनि बाँकी नहुने गरेर लुटेर लग्यो।
हजुर।
अबसम्म कतिको चाहिँ नि उनीहरूले अब पुलिस रिपोर्ट त गरेको छ, रिकभरी भयो भएन भन्ने कुरा चाहिँ नि हामीसँग त्यसको इन्फर्मेसन छैन।
सर्भेलेन्स क्यामेराहरू थियो होला, केही पत्ताहरू उहाँले लगाउनु भयो?
क्यामेराहरूले क्यामेराको जे जति फुटेजहरू छ त्यो हामी जम्मै चाहिँ नि अथोरिटिजहरूलाई दिइसकेका छौँ।
यो ठाउँ बाहेक, यो मेन रिसेप्सन एरिया बाहेक अरू एकदम धेरै क्षति भएको ठाउँहरू कुन कुन हो हामीले यसो हेर्न सक्छौँ?
यो चाहिँ नि डाइरेक्ट फायर ड्यामेज भन्छौँ हामी होइन।
हजुर हजुर
यो एरिया भयो, यो एरिया अलिक म्याक्सिमम् भयो, यो बिचको एरिया भयो होइन, यो एरिया भयो, योभन्दा उता एरिया अलिक कम छ।
हजुर हजुर
उताको चाहिँ नि त्यो चेयर जे जति फर्निचरहरू जम्मै तोडिदिएको छ, एक्सपेन्सिभ फर्निचरहरू, त्यो सोफाहरू जम्मै त्यहाँ बाहिर छ, त्यो त्यहाँ उता चाहिँ नि कौसी जस्तो छ त्यहाँबाट फालिदिएको छ होइन।
हजुर हजुर हजुर
त्यो जति ग्लासहरू छ त्यहाँ अलमोस्ट 30-40% ग्लासहरू चाहिँ जम्मै चाहिँ नि तोडिदिएको छ।
हजुर।
अनि म्याक्सिमम् हाम्रो चाहिँ नि यो कमान्ड सेन्टर भन्छौँ, यो यहाँबाट एन्टायर यो होटेलको अटोमेसन चाहिँ नि कन्ट्रोल सिस्टम चाहिँ यहीँबाट हुन्छ। यिनीहरू यो जम्मै कन्ट्रोल रुमहरू,
ए हजुर हजुर
यो उनीहरूले यो कन्ट्रोल रुममा म्याक्सिमम् ड्यामेज गरेको छ। यो जम्मै कन्ट्रोल रुम
हजुर हजुर
यहाँ, यो चाहिँ नि यहाँबाट फायर फाइटिङ सिस्टम कन्ट्रोल गर्नेदेखि लिएर कम्युनिकेसन अनि अर्को चाहिँ नि बिल्डिङ अटोमेसन, यिनीहरू जम्मै यहाँबाट कन्ट्रोल हुने, यिनीहरू चाहिँ नि एन्टायर चाहिँ नि ड्यामेज छ।
हजुर हजुर। यति ठुलो क्षति भएर रहेछ, यहाँहरूले कति क्षति भयो भनेर रुपैयाँमा यसको अनुमान केही बनाउनु भएको छ?
अहिलेसम्मको प्रिलिमिनरी अनुमान अनुसार चाहिँ नि 85देखि 90 करोडको अहिलेको करेन्ट प्राइस लेभलमा होइन, करेन्ट प्राइस लेभलमा त्यतिको अनुमान गरिएको छ।
हजुर हजुर हजुर।
त्योभन्दा अलिकति थपघट हुन्छ होला हामी फाइनल क्लेममा।
बनाउनलाई नै अब यो जुन संरचना यसलाई पुनर्निर्माणमै साह्रै ठुलो समय लाग्ने भयो है, यो त ठुलो क्षति देखिन्छ। पुरानै अवस्थामा फर्काउन त यहाँहरूले धेरै समय अझै सोच्नु भएको होला, एक वर्षभन्दा पनि बढी नै लाग्ने।
एक वर्ष भनेको चुनौतीपूर्ण छ, तर चाहिँ नि असम्भव चाहिँ नि छैन, असम्भव छैन।
हजुर हजुर हजुर
किनभने मान्छेहरू चाहिँ नि हामी रिसोर्स, एउटा त सबभन्दा ठुलो रिसोर्स कन्स्ट्रेन्ट हुँदाखेरि पनि गाह्रो हुने हो।
हजुर
हामीसँग प्रशस्तै रिसोर्सहरू छन्।
हजुर
अब भवितव्य त्यस्तै चाहिँ नि कुनै किसिमको इन्सिडेन्ट भएन भने होइन, जस्तै हामी कहिले इन्सिडेन्ट भन्दाखेरि के पनि हुनसक्छ भने सामानहरू झिकाउने, हडताल यस्तो यस्तो भइदिने, अहिले चुनावहरू आइरहेछ, सामानहरू समयमा नपुग्ने, किनभने 70-80% सामान चाहिँ नि बाहिरबाटै ल्याउनुपर्छ, 20-30% मात्रै यहाँको सामानहरू हुन्छ।
हजुर हजुर।
अब कार्भिङ सार्भिङको त यहीँ हुन्छ, तर अरू कुराहरू जस्तै यो इलेक्ट्रोमेकानिकल आइटम्सहरू भयो, यिनीहरू जम्मै बाहिरबाट निकाल्नु पर्ने, ल्याउनु पर्ने, फर्निचर्सहरू भए, इभन चाहिँ नि कामदारहरू पनि त्यति यो वर्कम्यानसिप त्यो क्वालिटीको लागि त्यो कामदारको सुपरभाइजरहरू समेत बाहिरबाट ल्याउनु पर्ने भएको हुनाले अब त्यसमा कुनै किसिमको अब्सटेकल बिचमा आएन भने एक वर्षमा सकाउन सक्ने हाम्रो त्यो त छ, जिल छ, तर चाहिँ नि अब भन्न चाहिँ नि यकिन किसिमले ग्यारेन्टी चाहिँ भन्न गाह्रो छ।
यो यहाँ भन्नुभएको थियो नि अघि हजुरले, यहाँनिर एउटा एकदमै निकै महँगो।
यस्तो यस्तो चाहिँ नि महँगो महँगो चाहिँ नि ठुलो ठुलो चाहिँ नि हाम्रो पिक्चर त्यो चाहिँ नि आर्टवर्कहरू छन् ठाउँ ठाउँमा।
हजुर
यो भयो, यहाँ राखेको छ, त्यस्तै चाहिँ नि 25-30वटा आर्टवर्कमा 4-5वटा आर्टवर्क चाहिँ नि कामै नलाग्ने भयो।
हजुर। कामै नलाग्ने। हजुर।
एउटा एउटा पिसको चाहिँ नि 10देखि चाहिँ नि 20 लाखसम्मको चाहिँ नि पर्ने।
यो सबै बनेर पुरानै अवस्थामा आउँदा त यहाँलाई त निकै राहतको सास फेर्नुहुन्थ्यो होला त्यो दिन त यहाँलाई,
राहत त्यही दिनलाई सम्झेर अब खटिरहेको छु। अब यो कामहरू अब काम चाहिँ नि अब चालु भइसकेको छ।
जुन दिन यो सबै।
ड्यामेज भएको एरिया यो पनि हो है। यो चाहिँ नि जम्मै पानी, वाटर एन्ड स्मोक ड्यामेज भनेर अब चाहिँ नि यो
हजुर। यो रुमहरू थियो होइन त पहिला रुम?
अब यो चाहिँ नि कन्स्ट्रक्सन चाहिँ नि सुरु भयो।
हजुर
अब तपाईँको चाहिँ नि यो जम्मै तोडेर यो एन्टायर चाहिँ नि हामी तोडेर, किनभने त्यो पाइपिङ साइपिङले काम गरेन, अब पाइपहरू बिचबाट निकाल्नु पर्यो होइन, भन्दाखेरि तोड्नै पर्यो।
हजुर
अब यो यी प्लास्टरको कामहरू सुरु भइसकेको छ।
हजुर
अब यिनीहरूमा चाहिँ नि हामी अब नयाँ फ्लोरिङ हाल्छौँ, नयाँ वाल, यो वाल पनि नयाँ बन्छ, सिलिङ नयाँ बन्छ, यो एन्टायर एयर कन्डिसनहरू गयो, नयाँ एयर कन्डिसनिङ सिस्टमहरू हाल्नु पर्यो।
हजुर हजुर हजुर
अब यो फ्लोरभन्दा पनि योभन्दा माथिको फ्लोर चाहिँ नि म्याक्सिमम् ड्यामेज भएको छ,
हजुर हजुर।
किनभने त्यहाँ फायर त्यहाँ भयो, अनि त्यो डक्टिङ सिस्टमहरू चाहिँ नि त्यसको ठ्याक्कै माथि जाने भयो, त्यसले गर्दाखेरि त्यो धुवाँ र पानीले योभन्दा माथिल्लो फ्लोर चाहिँ नि म्याक्सिमम् ड्यामेज भएको छ। अब यिनीहरू टोटल चाहिँ नि हाम्रो 300 रुम छ, 300 रुम्स
यहाँ कति रुमहरू टोटल हाम्रो यहाँ कति छ? त्यसमध्ये सबै जसो नै क्षति पुगेको?
होइन, रुम्सहरू चाहिँ नि त्यस्तै 20% मात्रै ड्यामेज भएको छ।
हजुर हजुर। भनेपछि रुम्सहरू छिटै रेनोभेट हुन सक्छ।
सकिन्छ सकिन्छ, यो सबभन्दा बढी चाहिँ टाइम लाग्ने चाहिँ नि बाहिरको।
मेन समय लाग्ने भनेको यो बाहिरको एरिया। हजुर। तपाईँ जुन हिसाबले आशावादी एकदमै देखिराख्नु भएको छ, काम त्यही हिसाबले बढ्यो भने एक वर्षभित्र फेरि यसले पुरानै आकार लियो भने तपाईँलाई त कस्तो संसारै जिते जस्तो हुन्छ होला है।
डेफिनेटली त्यही फिलिङ छ नि, जसरी एउटा च्यालेन्ज हो, च्यालेन्जलाई चाहिँ नि अब विगतमा भोगेको च्यालेन्जहरू प्रशस्तै छ, फुर्सद मिल्यो भने त्यो कथा पनि सुनाउन मन लाग्छ होइन।
हजुर, सुन्छौँ नि हामी। अब कसरी हुन्छ, अझै सुन्दर संरचना बनोस्, त्यो नै ध्येय हुन्छ सधैँ। हामी विध्वंस भन्दा पनि निर्माणतर्फ नै सबैले केन्द्रित गर्न सक्यौँ आफूलाई भने चाहिँ सुन्दर सबैतिर हुन्छ भन्ने नै लाग्छ।
त्यही हो, त्यही हो। त्यो मात्रै होइन, हाम्रो चाहिँ नि अब बिजनेस सुरु गरेको होटल सञ्चालनमा आएको 24-25 वर्ष भइसक्यो। त्यो 25 वर्षको दौरानमा हाम्रो प्लान एउटा होटल मात्रै बनाएर बसिराख्ने कुरा थिएन। यही भित्र पनि एउटा डेस्टिनेसनको रूपमा, गन्तव्यको, टुरिस्टको गन्तव्यको रूपमा यहाँ आएपछि 1, 2, 3 दिन लोकल कस्टमर प्लस बाहिरकोहरूलाई चाहिँ नि प्रशस्त रूपमा एट्र्याक्सन्सहरू तयार गर्ने खाका जम्मै तयार गरेको होइन। नेपालमा एक्जिबिसन सेन्टर भन्ने छैन, एक्जिबिसन सेन्टरको डिजाइन समेत तयार गरेर गभर्मेन्टलाई, सरकारलाई चाहिँ नि हामीले दिइराखेको 10 वर्ष भइसक्यो, त्यस उप के पनि गरेको छैन होइन। अब यति बढी चाहिँ नि बाहिरको चाहिँ नि फरेन इन्भेस्टमेन्ट ल्याएर हजारौँ करोडको इन्भेस्टमेन्ट प्लान थातीमा बसिरहेछ। अब यो होटलले त एउटा गौरव दिन्छ भने होइन, गौरवान्वित गर्छ भने त्यो हजारौँ करोडको प्रोजेक्टले नेपाल र हामी आफैलाई चाहिँ नि कत्रो चाहिँ नि ठुलो सेटिस्फ्याक्सन दिन्थ्यो होला। तर अब विडम्बनाका साथ भन्नुपर्छ, त्यो चाहिँ नि तपाईँको चाहिँ नि एउटा त्यो मिडियाबाजी भयो, मिडियामा तपाईँको विषयमा यस्तो यस्तो कुरा लेख्यो, त्यो सत्य हो होइन पो लाग्नुपर्छ, सत्य हो भने कारवाहीमा पो लाग्नुपर्छ, त्यो फाइल रोकेर त बस्ने होइन नि होइन। अब बिजनेसम्यानहरू जम्मै चाहिँ नि दुधले नुहाएको त हुँदैन फेरि होइन, केही चाहिँ नि गल्ती गरेको इन्टेन्सनल अनइन्टेन्सनल छ भने कारवाही गर्नु पर्यो, फाइल रोकेर बस्नु भएन। हाम्रो धारणा चाहिँ त्यही हो।
फेरि पनि नयाँ किसिमले, नयाँ उत्साहले, नयाँ जोसले यो ठाउँले फेरि एउटा पुनर्जीवन पाउन सकोस्, हाम्रो शुभेच्छा यहाँलाई।
हाम्रो पनि अलिकति दुःख र गुनासो चाहिँ नि सुनाउने मौका दिनुभयो र चाहिँ नि हामी के गर्न चाहन्छौँ भन्ने एउटा सन्देश पनि दिन मौका दिनुभयो।